नेपालले चाहेर पनि खालि नेपालको रोकेर पनि हुँदैन, जबसम्म विश्व समुदायबाट नै यसलाई नियन्त्रण गरिएन भने। कसैलाई एक एक बुन जहर खुवाउँदै गयौँ भने त्यो त एक दिन न एक दिन त मर्छ मान्छे। यो होइन कि जहर खायो, पैसा लियो, पैसाले बचाइदिन्छ।
तर
अरू कुनै अर्ध सरकारी निकायसँग हामीले एक रुपियाँ पनि चन्दाहरू लिने गरेको छैन। हुम्ला जुम्ला जस्तो ठाउँमा पनि लामखुट्टे देखियो।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई रेडियो सीमाञ्चल 95.1 मेगाहर्जबाट हरेक दिन सन्ध्याकालीन रूपमा प्रसारण हुने कार्यक्रम सीमाञ्चल बहसमा म मनोज पटेल आज पुनः पनि उपस्थित भइसकेको छु र समाजसँग जोडिएका, देश र दुनियाँसँग जोडिएका विभिन्न आयामहरू, विभिन्न विषयवस्तुमा हामी कार्यक्रम सीमाञ्चल बहसमा चाहिँ बहस, चर्चा, परिचर्चा गर्दै आएका छौँ। र आज हामीसँग बहसमा जोडिरहनु भएको छ मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सचिव, मधेस प्रदेशका केन्द्रीय सचिव प्रेम पटेलजी हामीसँग बहसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। र खास गरेर आजै उहाँहरूले चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएको छ, जुन विधेयक माघ 13 गते राष्ट्रिय सभामा यो पेश भएको छ, त्यसको यो मानव अधिकार मैत्री भएन भनेर उहाँहरूको जिकिर छ। यो तमाम सन्दर्भमा म उहाँसँग आज बहस गर्ने प्रयासमा छु, हामीसँगै रहनुहोला। सर्वप्रथम प्रेम पटेलज्यू, यहाँलाई हाम्रो कार्यक्रम सीमाञ्चल बहसमा स्वागत छ।
धन्यवाद। र सर्वप्रथम जति पनि हाम्रो यो सीमाञ्चल एफएम सुनिरहनुभएका श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म नमस्कार टक्राउन चाहन्छु।
अब जस्तै कि यहाँहरू मैले अघि पनि भनिसकेँ, यहाँहरू चाहिँ यो आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भएको छ, त्यो ज्ञापन पत्रमा के समेटिएको छ र यो ज्ञापन पत्र मात्रै पर्सा जिल्लाबाटै हो कि यो हरेक ठाउँमा यहाँहरू आन्दोलनमा हुनुहुन्छ, के छ?
होइन, यो ज्ञापन पत्रको आजको कुरा गर्दाखेरि वास्तवमा हाम्रो अहिलेको सरकारले यही माघ 13 गते यो विधेयक ल्याएको हो। जुन विधेयकमा हामीले स्पेसली जुन हाम्रो पत्रकार मित्रहरू प्रेस भनौँ, प्रेस स्वतन्त्रताको कुराहरू गर्छौँ, यो व्यक्तिगत अब स्वतन्त्रताको जुन व्यक्तिहरूले आफ्नो तरिकाले आफ्नो विचारहरू स्वतन्त्र तरिकाले राखिन पाउने जुन अधिकारहरू छन्, त्यो सबैलाई कहीँ न कहीँबाट सङ्कुचित गर्ने तरिकाले यो विधेयक ल्याइएको छ। त्यसले गर्दा हाम्रो यो केन्द्रीय कार्यालयको नै कार्ययोजना अनुसार सबै जिल्लाहरूमा विशेष गरी हामीले प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, त्यहाँ हाम्रा राष्ट्रिय सभाका तथा प्रतिनिधि सभाका प्रमुखज्यूहरू लगायत सिडिओ साहेब मार्फत जिल्ला जिल्लाका जुन मानव अधिकार तथा शान्ति समाजका शाखाहरू छन्, उहाँहरू सबैले आफ्नो साङ्केतिक रूपले मात्र यो तपाईँको विधेयकको त्यो प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र बुझाउँदा नबुझाई आधी घन्टा जति अहिले सिडिओ कार्यालयमै सबै जिल्लाहरूमा हामीले एउटा साङ्केतिक रूपमा भनौँ शान्तिपूर्ण तरिकाले एउटा धरना पनि यसको विरुद्धमा बस्दैछौँ। र हाम्रो यो पहिलो स्टेप हो। यदि सरकारले अहिले पनि सुनेन हाम्रो नागरिक समाजको, मानव अधिकार कर्मीको, तपाईँहरू जस्ता प्रेसमा काम गर्ने हाम्रा सञ्चारकर्मी मित्रहरूको, किनकि अहिले यो 21औँ शताब्दी हो र झन् हाम्रो नेपालमा सबै कुराहरू परिवर्तन भएर सङ्घीय लोकतान्त्रिक नेपालको स्थापना भइसकेको छ। यस्तो अवस्थामा कुनै पनि व्यक्तिलाई उसको आफ्नो बोल्ने भनौँ, उसको आफ्नो विचार, उसको आफ्नो कुनै किसिमको त्यस्तो सोच छ भने स्वतन्त्र रूपमा राख्नबाट वञ्चित गरिँदैछ है त्यसका केही कुराहरूमा। किनभने यस सम्बन्धी जुन यो विधेयक आएको छ, त्यो विधेयकमा हामीले तपाईँहरू जस्तै सञ्चारकर्मीहरू जुन यसका विज्ञहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरू, अरू अरू सरोकारवाला साथीहरूसँग हामीले सल्लाह, हाम्रा केन्द्रीय कार्य समितिका, म आफै पनि केन्द्रीय पदाधिकारी भएको कारणले हामीले धेरै चरणमा पहिले हामीले के गर्यौँ भने सल्लाह गऱ्यौँ कि साँच्चीकै यो विधेयकले के कस्ता हाम्रो यो भनौँ न मानव असर पर्छ, मौलिक हकलाई, मानव अधिकारसँग सम्बन्धित धेरै कुराहरूमा त त्यसलाई धेरै नै यसले असर पार्ने भएको कारणले हामीले यसको विरुद्धमा यसमा सच्याउनु पर्छ, यो जस्ताको त्यस्तै लागू हुनु हुँदैन भनेर हामीले पहिलो चरणमा यो आधी घन्टा जति भनौँ न यो जिल्ला जिल्लामा हामीले सिडिओ धरना प्लस हामीले डाइरेक्ट सिडिओ साहेब मार्फत सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि ध्यान आकर्षण गराइरहेछौँ।
असर पर्छ भोलि मौलिक हकलाई चाहिँ कुण्ठित गर्ने प्रयास गर्छ कि गर्दैन?
र यसको साथसाथै अरू जिल्लामा जस्तै हिजो मात्र हाम्रो केन्द्रीय कार्यालय काठमाडौँले एउटा बृहत रूपमै यो जनचेतना कार्यक्रम विभिन्न क्षेत्रका विज्ञहरूलाई बोलाएर अरू पनि सम्बन्धित व्यक्तिहरूलाई बोलाएर गरिँदैछ। त हाम्रो यो अहिले दुई तीन किसिमको कार्यक्रम, एउटा यो धरना भयो, एउटा ज्ञापन पत्र डाइरेक्ट जिल्लाबाट प्रधानमन्त्रीज्यूलाई बुझाउने, अर्को यो नागरिक संवाद पनि हामी गर्दैछौँ। त्यही क्रममा यसैको सेरोफेरोमा रहेर यही 16 यो तपाईँको यही हाम्रो के भन्छ फागुन यो शुक्रबार र शनिबार पोखरामा हाम्रो केन्द्रीय कमिटीको बैठक हुन गइरहेछ। त्यहाँ पनि हामी बृहत रूपमा यसको सन्दर्भमा विज्ञहरूदेखि लिएर प्रेसका साथीहरू र अरू पनि नागरिकहरूसँग हामी नागरिक संवाद गर्न गइरहेछौँ। त्यसले गर्दा यसको बारेमा जुन यो विधेयकमा आएको छ, जसमा स्पेसली मैले भन्न के चाहिरहेको छु भने जुन प्रेस स्वतन्त्रता माथि नै भनौँ न, व्यक्तिगत जुन मानव हो त्यो मानवहरूको आफ्नो विचारहरू राख्नप्रति जुन प्रतिबन्ध लगाइने कुराहरू छ, त्यस्तो कुराहरू हुनु हुँदैन भनेर त्यसैको विरोधमा हामीले यो केन्द्रीय कमिटीको योजना अनुरूप नै हामीले आजको यो कार्यक्रम सञ्चालन गरेका छौँ।
यो कार्यक्रम गर्नुभएको। अब प्रेम सर, जस्तै कि यो विधेयकको, यो जुन विधेयक आएको छ सामाजिक सञ्जाल को प्रयोग तथा नियमनलाई सम्बन्धित रहेर यो विधेयक ल्याइँदैछ, यसलाई चाहिँ पत्रकार महासङ्घ, नागरिक अगुवा संस्थाहरू, यहाँहरू जस्तो मानव अधिकार कर्मीहरूले पनि विरोध गरिरहेको छ र विभिन्न राजनीतिक दलका पार्टीका आबद्ध नेताहरूले पनि यसको बरजोड विरोध गरिरहेको अवस्था छ। तथापि पनि यो अहिलेको जुन सरकार छ यो विधेयकलाई पारित गर्नको लागि कसरत गरिरहेको छ, प्रयासरत छ। हालाकि अहिलेसम्म त्यो सबै कुरोहरू, यो जोड घटाउको कुरो जुन हुन्छ राष्ट्रिय सभामा त्यो पुगिसकेको अवस्था छैन। तथापि के लाग्छ यहाँलाई, यो विधेयकलाई यहाँले जस्तै कि भन्नुभयो नागरिकको बिचमा लगेर बढीभन्दा बढी बहस गर्नु पर्थ्यो, या पूर्व तयारी भएन, या यो यथास्थितिमा यसलाई चाहिँ ल्यायो भने यसलाई मौलिक हकलाई कुण्ठित गर्ने आधारहरू त्यसमा केही सिर्जित गरेको छ, के भन्नुहुन्छ यहाँ?
हो, त्यसैले त हामीले त्यही चिन्ता भएर त हामीले यसको विरोधमा भनौँ न कि जस्ताको त्यस्तै यो लागू गर्नु हुँदैन। यसको बारेमा अझ बृहत रूपमा जुन मैले भने हामीले यसका विज्ञजीवहरू, तपाईँहरू जस्तै प्रेसमा काम गर्ने हाम्रा सञ्चारकर्मी मित्रहरू ज्यूसँग हामीले राय सल्लाहहरू गरेर नै वास्तवमा यो जस्ताको त्यस्तै लागू भयो भने हाम्रो जुन एउटा स्वतन्त्र रूपले बोल्ने हैन मानव मैत्री जुन अहिले हामी भन्छौँ यो सञ्चारहरू छ त्यो रहँदैन। तपाईँहरूले पनि बोल्दाखेरि धेरै कुराहरूमा अङ्कुश लगाइन्छ। त्यसले गर्दा यो जस्ताको त्यस्तै लागू हुनु हुँदैन। यसैको लागि हामीले नागरिक स्तरदेखि लिएर
तर अर्को पनि अब जस्तै कि प्रेम सर, यो सोसल मिडिया अहिले एकदमै यसको प्रयोग पनि एकदमै अहिले बढ्दो अवस्थामा छ विश्वव्यापी रूपमै। नेपालमै भन्ने हो भने सबै साथीहरू सोसल मिडियामा चाहिँ एक्टिभ छन्। यो सोसल मिडियालाई नै लेख्न नपाउने या अङ्कुश लगाउने, हामीसँग नेपाल सरकारले अहिले लागू गरेको चाहिँ विद्युत ऐन अहिले जुन छ त्यो कार्यान्वयनमै छ। यसको बिचमा पनि यो चाहिँ सामाजिक सञ्जालमा लेख्नै नपाउने, केही विचारै राख्न नपाउने गरी जुन यो विधेयक ल्याइएको छ, तपाईँलाई लाग्दैन यसको जुन हिसाबले विरोध हुनुपर्ने नागरिक स्तरमा त्यो अहिले अभाव छ?
होइन, मैले त्यही भन्न खोजिरहेको छु। यसको त सबभन्दा पहिले हाम्रा धेरै नागरिक समुदाय भनौँ नागरिक समाजका धेरै व्यक्तिहरूले यसको बारेमा थाहै छैनन्, किनकि विधेयक यो त रातिरात ल्याएको विधेयक हो, छलफलै गरिएको छैन, संसदमा पनि लागिएको छैन यो, त्यसले गर्दा धेरैजनालाई थाहा छैन। अब हामीले त्यही अब तपाईँहरू जस्तो सञ्चारकर्मी मित्रहरूलाई थाहा छ, उहाँहरू पनि आफ्नो ठाउँबाट लाग्नु भइरहेछ। हामी मानव अधिकार कर्मीहरू भएर हामीलाई थाहा भएर कि यसले भोलिको दिनमा के गर्छ भने नराम्रो स्थिति सिर्जना गर्छ, यसले हाम्रो आफ्नो स्वतन्त्रता भनौँ न जुन आज स्वतन्त्र रूपले आफ्नो विचारहरू सल्लाहहरू राख्न पाउँथे त्यो राख्न पाउँदैन। त्यो कुराले गर्दा हामी चिन्तित भएर लागेको छौँ। र रहेको कुरा यो सोसल मिडियामा या अरू पनि धेरै सामाजिक सञ्जालहरूमा यो त्यहाँ पनि नियम पहिलेदेखि छ नि, जसले यदि कुनै भनौँ न ऋणात्मक, जसलाई हामी नेगेटिभ भन्छौँ, नेगेटिभ कुराहरू केही कसैको बारेमा केही राख्यो भने त्यसलाई सजाय दिने, त्यसलाई विभिन्न किसिमका हाम्रो भनौँ न कानुनी प्रावधानहरू छ।
तर प्रेम सर, राज्यको सरकारको भनाइ के छ भने यो पर्याप्त भएन, यसलाई नियमन गर्नुपर्छ, यो एकदमै छाडा भयो सामाजिक सञ्जालमा, यसलाई नियमन गर्नुपर्छ भन्ने सरकारको ठम्याइ छ।
होइन, त्यो त्यसमा सुन, यसमा हामी पनि छौँ, हामी पनि त्यही कुरामा हाम्रो ज्ञापन पत्रमा पनि त्यो कुरा उल्लेख गरिएको छ कि जसले ऋणात्मक भनौँ, नेगेटिभ भनौँ, जसले अरू कोही भनौँ न मानव अधिकार भनौँ न, सबैको आफ्नो आफ्नो मानव अधिकार, मानव हकका कुराहरू, मौलिक हकका कुरा हुन्छ, कसैको भनौँ न अभिव्यक्ति स्वतन्त्रताका कुरा, अरू कसैलाई मार्का नपर्ने गरी, अरू कसैको कुनै किसिमलाई कुनै प्रभाव नपर्ने गरी कुराहरू त राख्न सकिन्छ।
अभिव्यक्ति स्वतन्त्रताका कुराहरू छन्।
तर यस्तै यदि कसैको बारेमा कसैले केही लेखिरहेको छ नेगेटिभ कुराहरू, अनावश्यक कुराहरू, झुटो कुराहरू भने अहिलेको पनि संविधानमा व्यवस्था भएअनुसार कानुनी तरिकाले त्यसको उपचारहरू त छ नि, उपचारहरू भएरै चलिरहेको छ। हो, अरू बरु एकचोटि हामी अझ यसलाई नागरिक समाजमा यसका विज्ञहरूसँग कुराहरू गरौँ न, के के गर्न सकिन्छ। जस्तै भर्खरै सुन्नुभयो होला तपाईँहरूकै मिडियाबाट मैले पनि सुनेको, कुनै एउटा देशमा अब 16 वर्षको बालबालिकाहरूलाई त्यति वर्षसम्म सोसियल मिडिया चलाउन नपाउने गरी नियम ल्यायो। ठिक छ, त्यो एउटा ल एउटा त्यो कुराहरू होला, तर 16 वर्षसम्मको उसले ल्यायो, आफ्नो परिवेश आफ्नो त्यो हेरे होला। तर हाम्रो कहाँको परिवेश के छ, हाम्रो कहाँको परिवेश हामीले हेरिदिनु पर्यो। अब यो मानव सोसियल मिडिया चलाएर सानो बालबालिकाहरू बिग्रिया छन् भने त्यस सम्बन्धित के गर्न सकिन्छ, त्यो सब बेग्लै कुरा हो। तर एकैचोटि आफ्नो विचारैहरू नराख्ने है, यो मैले भने हाम्रो भनौँ न सिस्टम कहाँबाट कहाँ गइसक्यो, तर अहिले पनि हामी त्यहाँ त्यो फेरि एकदलीय भनौँ।
तर मेन कुरो अब जस्तै कि प्रेम सर, मेन कुरो के छ भने अब यो विधेयक त ल्याइयो, विधेयकलाई त प्रतिनिधि सभामा लगेपछि चाहिँ त्यसमा बहसहरू हुन्छ, त्यसमा विचारहरू आउँछन्, नागरिकको बिचमा त्यसलाई लगेर त्यसलाई बढीभन्दा बढी छलफल गर्न सकिन्छ। तर यो अध्यादेश मार्फत जुन कानुनहरू ल्याउने सरकारले प्रयास गरेको छ, यहाँहरू मानव अधिकार कर्मीको एउटा हिसाबले भन्दाखेरि यो कतिको जायज छ?
एउटा सबभन्दा पहिले एउटा म बताइरहेको छु, यसमा के छ नि, हाम्रो दुई किसिमको तपाईँले एकैचोटि यो हुनुपर्छ हुनु पर्दैन भन्नुभन्दा पनि यो अध्यादेश भनेको यो हाम्रो संविधानमा व्यवस्था भएको एउटा पद्धति प्रणाली हो।
यो हुनुपर्छ कि हुनु पर्दैन?
जुन बेला संविधान भनौँ न, हाम्रो संविधान के भन्छ, हाम्रो प्रतिनिधि सभा यदि स्थिर छ, चल्न सकेको छैन, बिचको पिरियडमा कहिलेकाहीँ आपतकालीन समयमा, तर यो रातोरात केही त त्यस्तो परेको थिएन।
प्रतिनिधि सभा
त्यसले गर्दा यो जुन बाटोबाट ल्याइयो अहिलेको, त्यो कहीँ न कहीँ नियतवश ल्याइएको जस्तो हामीलाई लागिरहेछ।
होइन, अरू विधेयकहरू पनि छ प्रेम सर, यो सामाजिक सञ्जालसँगै अरू विधेयकहरू पनि छ।
अरू मैले त्यही त भने, अरू पनि विधेयकको मैले कुरा गरेको, जुन कि तपाईँहरूलाई थाहा होला, एकैचोटि भदौ 24 कि कति गतेदेखि संसदलाई ठप्प पारेर एकैचोटि यहाँ फागुन 22 माघ 22 गते खोलियो। यो बिचमा भनौँ न उसलाई पैरालाइज नै, संसदलाई नै पैरालाइज गराइयो, जुन कि हाम्रो संसदीय व्यवस्थामा यो डेमोक्रेसीको लागि सबभन्दा अभिन्न ठुलो अङ्ग भनेको त्यही हो। तर यो सरकारले हेरौँ यति यति महिनासम्म जुन कि राज्य कोषबाट खरबौँ अरबौँको के कुरा गरौँ, पैसाहरू पनि खर्च भएर,
तर आजदेखि प्रतिनिधि सभाको बैठक सुरु भएको छ प्रेम सर, त्यो यो कुरालाई चाहिँ अब पक्कै पनि अब अपडेट आउला। आज नेताहरूले विरोध गरिरहेका छन्।
त्यही त हो, हामीले पनि त्यही चाहिरहेछौँ कि यो अध्यादेश फिर्ता होस्, यही अध्यादेशमा अझ के के गर्न सकिन्छ त्यो हाम्रो हाउसमा डिस्कसन होस्। त्यो हाउसमा पनि कमिटी हुन्छ उहाँहरूको, त्यो कमिटी पहिले नागरिक समाज तपाईँहरूसँग रिलेटेड, सबभन्दा बढी त म भन्छु यो मिडियाका साथीहरूसँग सम्बन्धित बढी भएको कारणले उहाँहरूको पनि तपाईँहरूको पनि आफ्नो सञ्जाल छ, आफ्नो सङ्गठनहरू भनौँ न धेरै किसिमका तपाईँहरूको विङ्सहरू छ, त्यहाँ कुराहरू जाओस्, त्यहाँबाट एउटा निचोड आओस् कि अहिलेको परिवेशमा कस्तो किसिमको, मैले यो पनि भन्न खोजेको होइन कि एकैचोटि छाडापन जस्तो छोडिदिने पनि, किनकि त्यस्तो भयो भने पनि एउटा नराम्रो समाजको, हामी एउटा राम्रो समाजको निर्माणको परिकल्पना गरिरहेछौँ।
हजुर हजुर, सम्बन्धित छ। हजुर हजुर हजुर, परिकल्पना। हजुर हजुर हजुर,
सबै मानवको समान तरिकाले समाजमा इज्जत प्रतिष्ठादेखि सब कुरा रहोस् है। त्यसले गर्दा यसलाई छलफल गरौँ न, किनकि अब हेरौँ त हाम्रो देशमा 2072 देखि लिएर यो 82 10 वर्ष भयो, 10 वर्षसम्म आएको छैन भने यो के हुन्छ, 2-3 महिना बित्दैमा 2 15 होइन आयो 10-15 दिन मैले भनेको, फेरि एकैचोटि लङ टाइम होइन, कुरा गरौँ, छलफल गरौँ, प्रक्रियामा जाउँ।
आएन भने के हुन्छ? पक्कै पनि प्रेम सर। हजुर हजुर।
तर रातोरात जुन यो चोर बाटो, त्यसलाई त हामी चोर बाटो भन्छौँ, त्यो चोर बाटोबाट ल्याएर यो सबैले बोल्नै नदिने राणाकालीन जुन अवस्था थियो नि, त्यहाँ फेरि हामी सिस्टममा छौँ अहिले सङ्घीय लोकतन्त्री, तर पद्धति कुन अपनाउने त फेरि राणाकालको 100 वर्ष पछाडि हामी के फेरि जाने त?
अब प्रेम सर, यहाँ त पुरानो समयदेखि यो मानव अधिकारको अभियानमा लागिरहनु भएको छ, लामो समय यहाँ भयो, यहाँ शिक्षण पेसामा पनि हुनुहुन्छ र अन्य विभिन्न सामाजिक संस्थाहरूमा तपाईँ बसेर जेसिस लगायतका सामाजिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ।
किन यो जहिले पनि नेताहरू, यो पार्टीका नेताहरूको कुरा गर्दाखेरि सरकारभन्दा बाहिर भइसकेपछि जनताको अधिकारको कुरा गर्ने, जनताको दुख सुख घर दैलोमा पुग्ने लगायतका गतिविधिहरू गर्ने, तर सरकारमा पुग्ने बित्तिकै अलिकता तनाशाही अङ्कुश लगाउने खालका या जनताको मन नजित्ने खालका यस्ता विधेयकहरू चाहिँ ल्याउन अगाडि किन बढ्छ यो सरकार? के बुझाइ छ नेपालको मनोविज्ञानलाई तपाईँले कसरी बुझ्नु भएको छ?
यो यस्तो छ कि हाम्रो यहाँको जुन पद्धति चलिरहेछ नि, तपाईँले एउटा अब त्यो कुन यन्त्र कि तन्त्रले चलिरहेछ त्यही थाहा लाग्दैन हामीलाई।
जस्तै कि यहाँलाई मैले फेरि यहाँलाई रोकेँ पटक पटक।
किनभने तपाईँले भनेअनुसार तपाईँले
अब जस्तै कि सदन नै विघटन गरिदिने या कानुन बनाउँदाखेरि अध्यादेशको मतलब अध्यादेशको बाटो अपनाउने, प्रतिनिधि सभामा त्यो शक्तिशाली छ नि त प्रतिनिधि सभा,
मैले त्यही कुराले मनोजी म जोडिरहेको छु, त्यही कुरा हो, म त्यही कुरा जोडिरहेको छु। तपाईँको अहिले जुन विधेयक आएको छ, जुन पार्टीका नेताहरू भनौँ न काङ्ग्रेस, एमाले लगायत अरू साना दुई चारजना पार्टीका, त्यो आजको आज सातबाट बाहिर आओस् विरोध गर्न सुरु गरिदिन्छ। किनकि यो यहाँको जुन सिस्टम अहिले चलिरहेछ नि, हाम्रो बुझाइमा, त्यो म अझ यसलाई व्यक्तिगत तरिकाले म भन्छु, मेरो बुझाइमा तपाईँको यो कहाँको यन्त्र या तन्त्रले चलिरहेछ अब उहाँहरूलाई नै थाहा होस्। किनकि जस्तो त्यहाँबाट बाहिरबाट या जहाँबाट होस् निर्देशन हुन्छ त्यही अनुरूप गर्नु छ। रेडिमेड फोटोकपी हुन्छ नि, फोटोकपी ल्यायो पेस्ट गर्यो, त्यसमा खालि अलिकति तलमाथि चेन्ज गर्यो, त्यसले गर्दा हो। अदरवाइज कुनै पनि देशको भनौँ न नियम कानुन ऐन बन्दाखेरि त्यो देशको आवश्यकता अनुसार त्यहाँको नागरिकको सहुलियत सुविधाको लागि बनाइन्छ। त त्यहाँको परिवेश हेर्नु पर्यो नि, त्यहाँको परिवेश के छ, त्यहाँको परिवेश हो हाम्रो लागि के जरुरी छ छैन।
हाम्रो लागि के जरुरी छ छैन।
यो कुनै अर्को ठाउँबाट जहाँ मैले भने नि जुन यन्त्रले संयन्त्रले चलिरहेछ त्यहाँबाट ल्याइन्छ, ल्याएर त्यसमा पेस्ट कपी खालि गरिन्छ, पेस्ट गरियो, कपी गर्यो, नाम चेन्ज गरियो, ल यो रेडिमेड छ भनेर त्यसले गर्दा यो भइरहेको छ।
तर प्रेम सर, अब मानव अधिकारकै कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय मानव अधिकारका बडापत्रहरू जुन छन् या सन्धिहरू जुन छ, सबैमा नेपाल सरकारले चाहिँ, नेपाल सरकारका प्रतिनिधिहरूले, उच्च स्तरका नेताहरूले चाहिँ सिग्नेचर गर्छ।
हेर्नु यसमा म मनोजी म यसमा जोडिरहेको छु फेरि।
मानव अधिकार कर्मीहरू देशमा यहाँहरू जस्तै धेरै सङ्घ संस्थाहरू चाहिँ आबद्ध छ। के छ मानव अधिकारको स्थिति? मानव अधिकारको स्थिति नेपालमा ठिक छ त यहाँको बुझाइमा
मेरो बुझाइमा ठिक छैन। र रहेको कुरा जहाँसम्म तपाईँले भन्नुभयो नि, जति मात्र यो मानव अधिकारसँग सम्बन्धित होइन, अरू पनि विभिन्न किसिमका जुन सङ्घ सन्धिहरू हुन्छ, हाम्रा देशका नेताहरू अगाडि हुन्छन् त्यहाँ सिग्नेचर गर्न। किन अगाडि हुन्छन् भने त्यो सङ्घ सन्धि गऱ्यो भने कहीँ त्यहाँबाट कुनै किसिमको डलर आउँछ कि, फाइदा हुन्छ कि, केही नबुझेर हो एडको लागि।
भनेर एडको लागि?
नत्र वास्तवमा जुन जुन ठाउँमा धेरै यस्तो राम्रो जुन हाम्रो अन्तर्राष्ट्रिय मञ्चहरू छन् जहाँ जस्तै मानव अधिकारकै तपाईँ कुरा गर्नुपर्छ भने त्यो विश्व स्तरमै मानव अधिकारका कुराहरू पालन गर्नुपर्छ भनेर जुन सन्धिहरू भएको छ त्यो धेरै राम्रो हो, त्यो नराम्रो होइन। तर त्यो सिग्नेचर गरेपछि, हस्ताक्षर गरेपछि त्यसको पालना गराउने दायित्व पनि त उहाँहरूकै हुन्छ नि। त्यही अनुरूपको आएर देशमा नीति नियम कानुनहरू बनाउने या संरचनाहरू बनाएर त सम्झौता गरिहाल्ने। त्यो सम्झौता किन गरियो कि तपाईँहरू अहिले आबद्ध हुनुहुन्छ भने यो यो सुविधा पाउँछ भनेर त्यो सुविधाको लागि आबद्ध भइहाल्ने। तर त्यो सुविधा लिनको लागि हामीले एउटा हुन्छ नि, एउटा सिम्पल भनौँ न, एउटा भौतिक संरचनादेखि लिएर एउटा त्यो किसिमको संरचना या इन्भाइरोमेन्ट बनाउने त्यसमा जाँदैन। यसको पनि कारण छ। यसको कारण के छ भने तपाईँले हेर्नुहुन्छ सम्झौता गर्ने बेला एउटा सरकार हुन्छ, त्यो सरकारको जो मन्त्री भनौँ जुन सरकार जुन विषयवस्तुसँग छ, आउँदा आउँदै के हुन्छ सरकारै रहँदैन।
हजुर हजुर, या जो प्रतिनिधि हुन्छ।
अब त्यो एउटा त उद्देश्य मानौँ कुनै कुनै सरकारका सम्बन्धित मन्त्रीहरू राम्रो सोचले पनि गर्नुहुन्छ, यसमा सबैलाई नराम्रो नभनौँ, तर
तर यो प्र्याक्टिस नै प्रेम सर, यो प्र्याक्टिस नै राम्रो भएन जस्तो मेरो बुझाइ। अब यो मुख व्यक्ति प्रमुख हुनु भएन, इन्स्टिट्युसन प्रमुख हो।
हो त्यही त म बताइरहेको छु।
हाम्रो सरकारले, एउटा सरकारले गरेको निर्णयको या त्यस्ता सन्धिहरूको बडापत्रमा हस्ताक्षर गर्छ, अर्कोले त्यसको लाइबिलिटी लिनुपर्छ।
इन्स्टिट्युसन मैले भने त्यही त मैले भने त्यसको लागि के हुनु पर्यो, राज्यको कुनै पनि राज्यको देशको जुन ब्युरोक्रेसी हुन्छ नि त्यो ब्युरोक्रेसी स्ट्रङ हुनुपर्छ। तर यहाँको त मन्त्री चेन्ज, प्रधानमन्त्री चेन्ज हुन बित्तिकै तपाईँहरूले नै दिनरात न्युजमा हालिरहेको कुरा हामीले पनि हेरिरहेको हुन्छौँ। सिम्पल तपाईँको सुब्बादेखि लिएर अब सचिवको त कुरो छ, सबै चेन्ज चेन्ज भइरहेको हुन्छ है, अरू अरू पनि धेरै सेक्टरहरूमा। त्यसले गर्दा त्यो ब्युरोक्रेसी पनि स्ट्रङ हुन सकेको छैन।
त्यही भएर यहाँको बुझाइमा त्यही भएर त्यो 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 बडापत्रहरूमा गरेको हस्ताक्षर या सन्धिहरूको त्यो अनरसिप चाहिँ सरकारले लिँदैन, त्यही भएर होला।
त्यही भएर त हो लागु हुन सकेन। लिन हो ओनरसिप सरकार, मैले भने नि सरकारको पनि यसमा दोष छ, गर्नलाई गरिहाल्छ, त्यहाँ कर्मचारी लिएर गएको हुन्छ, जबसम्म त्यो सरकारै रहँदैन, त्यो कर्मचारी नै रहँदैन, त्यो बडापत्र जहाँको त्यही फाइलको फाइल रहिहाल्छ। र किनभने जबसम्म त्यो फाइलको जो मान्छे गएको छ त्यो सन्धिहरू एटेन्ड गर्न, यदि त्यो मान्छे आएर त्यहाँ केही दिन बस्यो, त्यो सेक्टरमा काम गर्यो भने उसले अरू आफूभन्दा माथिल्लो या अरू सम्बन्धित व्यक्तिहरूलाई कन्भिन्स गर्न सक्छ, बुझाउन सक्छ। तर त्यही व्यक्ति प्राय अब त्यहाँ रहँदैन, त्यसले गर्दा यस्तो भएको।
अब मानव अधिकारकै कुरामा फोकस गर्दाखेरि के छ त नेपालको मानव अधिकारको अवस्था विश्वको मानचित्रमा? यहाँहरू विभिन्न कार्यक्रमहरूमा सहभागी रहनुहुन्छ, विश्वको मानचित्रमा नेपालको मानव अधिकारको अवस्था के छ र यो विधेयक जुन छ अहिले माघ 13 गते राष्ट्रिय सभामा चाहिँ पेश भएको छ, यो यथास्थितिमा पारित भयो भने मौलिक हक, यो वाक स्वतन्त्रता लगायतको अभिव्यक्ति स्वतन्त्रता, लेख्न पाउने, बोल्ने पाउने जुन अधिकार छ, मौलिक हकमा यसलाई एड्रेस गरिएको छ, यसको अवस्था के रहन्छ प्रेम सर?
यो जुन विधेयकको हामी कुरा गरिरहेछौँ नि, यो विधेयकको विरोधमा हामीले पहिलो चरणमा, किनकि यसमा संशोधन गर्नुपर्छ, यो जस्ताको त्यस्तै लागू भयो भने हामीले जुन आफ्नो मौलिक हक भनौँ, सञ्चार सम्बन्धी, प्रेससँग सम्बन्धित आफ्नो विचारहरू राख्ने, त्यो सबैलाई कहीँ न कहीँ त्यहाँ सङ्कुचित गरिएको छ। त्यसले गर्दा जस्ताको त्यस्तै लागू हुनु हुँदैन भनेर हामीले पहिलो चरणमा यो हाम्रो अर्को भनिसकेका छौँ।
भनिसक्नु भएको छ यहाँहरूले।
अर्को अब यही मैले भनिहालेँ, शुक्रबार र शनिबार हाम्रो पोखरामा केन्द्रीय कमिटीको बैठक बस्दैछ। यदि अहिले पनि सरकारले हाम्रो कुराहरू हो त्यही त्यसैको लागि बताइरहेछु, हो त्यसैको लागि रोडमा हेर्नु, हामी समय समयमा आएको छौँ।
त्यो बैठकले केही ठोस निर्णयले तपाईँहरू रोडमा आउनुहुन्छ, जनताको लागि आउनु पर्यो भने
नेपालको जुन पनि नागरिकसँग सम्बन्धित तपाईँको अभियान छ, भनौँ न चेन्जेस छ, त्यो सबैमा मानव अधिकार तथा शान्ति समाज हामी जनताको साथमा छौँ र रोडमा आउनुपर्ने बेलामा रोडमा पनि आएको छौँ। त्यसले गर्दा अहिले जुन यो हाम्रो मैले भनिहालेँ यही शुक्रबार र शनिबार जुन हाम्रो केन्द्रीय कमिटीको बैठक हुन्छ, त्यसमा हामीले एउटा नयाँ रोडम्याप हामी तयार गर्छौँ। तर त्यसको अलावा पनि हेरौँ, मानव अधिकार तथा शान्ति समाजले यो त एउटा जल्दो बल्दो यो सामाजिक न्यायदेखि अब जलवायुको न्याय है, जलवायुमा पनि मात्र हो भइरहेछ, हो त्यही जलवायु न्याय हामी भनेछौँ एक लाइनमा, त्यहाँसम्मको अभियानमा हामी जुडेको छौँ।
परिवर्तनबाट पर्ने असरहरू
अब यो सामाजिक न्यायमा त धेरै कुराहरू समाजसँग सम्बन्धित, मानव अधिकार, मानव भएर जन्मिसकेपछि उसलाई पाउने कुराहरू हो भने हेर्नु, यो जलवायुको कुरा जुन आज हामी उठाइरहेछौँ, आज विश्व समुदायमा ग्लोबल वार्मिङ भनेर यो आज होइन 2052 सालदेखि यो मानव अधिकार तथा शान्ति समाजको स्थापना भएको हो।
तर तपाईँहरू उठाइरहनु भएको छ। सरकारले त क्लाइमेट इन्भेस्टमेन्ट फन्ड अन्तर्गत चाहिँ सरकारलाई एड पाइरहेको छ,
म त्यही त बताइरहेछु, एडले यस्तो हुँदैन, पैसै लिएर कसैलाई एक एक बुन जहर खुवाउँदै गयौँ भने त्यो त एक दिन न एक दिन त मर्छ मान्छे। यो होइन कि जहर खायो पैसा लियो पैसाले बचाइदिन्छ, सेम त्यस्तै भइरहेछ।
तर त्यो त हरियाली बचाउन, वन जङ्गल बचाउन र यो असरलाई न्यूनीकरण गर्नको लागि प्रदान गरिएको छ। तर त्यो नेतृत्व गर्ने व्यक्तिले जब भ्रष्टाचार गर्छ भने त्यो त पैसा आयो, जसले अलिकता बढी कार्बन उत्सर्जन गरिरहेको छ त्यो देशहरूले तपाईँलाई पैसा दियो, तर तपाईँहरूले त्यसलाई भ्रष्टाचार गर्नुहुन्छ भने त्यसको असर त प्रत्यक्ष पर्ने भयो,
हामी त्यही कुराहरू भनिरहेछौँ कि एउटा त त्यो मानौँ एड आइरहेछ, यसको न्यूनीकरणको लागि अरू विभिन्न उपायहरू भनौँ न, जस्तै हरितगृह बनाउन, वृक्षारोपण गर्न, त्यसको साथसाथै अब यो जुन ग्लोबल वार्मिङको यो वर्ल्ड वाइज संसारमै भएको एउटा यो प्रब्लम हो, समस्या हो, यसलाई कसरी हामीले न्यूनीकरण मात्र नेपालमा होइन, नेपालले चाहेर पनि खालि नेपालको रोकेर पनि हुँदैन, जबसम्म विश्व समुदायबाट नै यसलाई नियन्त्रण गरिएन भने। त्यसले गर्दा अबको अभियान हाम्रो यहाँ मात्र होइन, वर्ल्ड वाइज नै हामीले जुन अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकारसँग काम गर्ने जुन संस्थाहरू छ त्यसमा हामीले यो सामाजिक न्यायदेखि लिएर जलवायु, मैले भने न्यायको कुरा, जलवायु न्यायको कुरा। अब हेर्नु अहिलेको कुरा तपाईँले बताइरहेको छु, हुम्ला जुम्ला जस्तो ठाउँमा पनि लामखुट्टे देखियो, त त्यो लामखुट्टे हो देखिँदैन थियो कि उनीहरूको नामो निशान थिएन।
जुन पहिले देखिँदैन थियो।
तपाईँको हुम्ला जुम्ला ठाउँ जुन कि माइनसमा मानौँ टेम्परेचर हुँदो रहेछ, त्यो यो जलवायु परिवर्तनले हो। यदि त्यस्तै भयो भने हेर्नु यसको प्रभावहरू हामी
विश्वकै प्रेम सर, विश्वकै टेम्परेचर बढिरहेको छ अहिले।
हो त्यही म जोडिरहेको छु यसलाई। हामी केमा जोड दिएको छौँ भने यो हिमाल बचाऊ, हिमाल बचाउको लागि के हुन्छ, चुरे बचाउनु पर्यो। हिमाल बचेन भने खालि नेपालले होइन, यो विश्व नै डुब्छ, किनकि हिमालको विश्वको तापक्रम बढिरहेछ, त्यो तापक्रमले हिमाललाई पग्लाउँछ। हिमाल अन्तिम पानी कहाँ जान्छ त? समुद्रमा। त्यो पानीले के हुन्छ भने जुन देश, जस्तै अहिले तपाईँको यो हामी बर्माको कुरा गरौँ, त्यो जम्मा 1-1.5 फिट बाँकी छ तपाईँको समुद्री सतहदेखि। त त्यस्तो विभिन्न किसिमको जुन बाढी पहिरोको कुरा हामी गर्छौँ, हुन सक्छ।
खतराहरू आउँछ।
त्यसले गर्दा यो हो अन्न धेरै कुरा धेरै धेरै भोग्नुपर्छ।
यसलाई अझ भन्दाखेरि अनावृष्टि अतिवृष्टिको चाहिँ हामीले भोग्नुपर्छ त्यो समस्या।
त्यसले गर्दा
अब प्रेम सर, यहाँहरूमाथि पनि हामी कार्यक्रमको अन्ततिर आउन लागेका छौँ। यहाँहरूमाथि पनि आरोप छ, राज्यको आरोप छ, नेपाली आम जनताहरूको आरोप छ, मानव अधिकार कर्मीहरू यहाँहरू ठुलो ठुलो मानव अधिकारको नारा लगाउनुहुन्छ, भाषण गर्नुहुन्छ, तर मानव अधिकार कर्मीहरू पनि नेपालमा विभिन्न सङ्घ संस्थामा टुक्रिए सकेका छन्। यहाँको एउटा सङ्गठन छ, अर्को सङ्गठन छ, विदेशी मानव अधिकार कर्मीहरू पनि यहाँ कार्यरत हुनुहुन्छ। तपाईँहरू सबैजना अलग अलग काम गर्नुहुन्छ। यसलाई एक ठाउँमा ल्याएर यस्ता विरोधका कार्यक्रमहरू गर्नुभयो भने त राज्यलाई अझ बढी दबाब पुग्थ्यो र यहाँहरू खालि डलरको खेती मात्रै गर्नुहुन्छ, यहाँहरू पनि यहाँहरूमाथि पनि आरोप छ,
ल यसमा म के जोड्न चाहन्छु भने मनोजजी, यो वास्तवमा मानव अधिकार तथा शान्ति समाज या मानव अधिकारको क्षेत्रमा काम गर्नेले नेपाल सरकारले एउटा आयोग नै है, मानव अधिकार आयोग भनेर यो खोलेको छ, जुन कि सरकारको नेतृत्वमा त्यो मानव अधिकारसँग सम्बन्धित कार्यहरू गरिरहेको हुन्छ। र हाम्रो यो मानव अधिकार तथा शान्ति समाज, एमनेस्टी लगायत अरू पनि धेरै किसिमका मानव अधिकारको क्षेत्रमा काम गर्ने तपाईँले भनेअनुसार नै लगभग 1 दर्जन जति संस्थाहरू छन्, जुन कि सबै मिलेर पनि काम गर्न सक्छन्।
संस्थाहरू छन्।
जबकि एउटै उद्देश्य हो मानव अधिकार तथा शान्ति समाज को क्षेत्रमा काम गर्ने हो भने त्यो गर्न सकिन्छ, त्यो कुनै ठुलो कुरा होइन। र रहेको कुरा जहाँसम्म यो तपाईँले यो डलरको कुराहरू गर्नुभयो, त्यो डलर हाम्रो जस्तै स्पेसली म जुन संस्थासँग आबद्ध भएर काम गरिरहेको छु त्यसमा त यो विदेशीको कुरै छोडौँ, हाम्रो नेपालमा कुनै पनि सरकारी त्यस्तै त्यो मदिराजन्य सुर्तीजन्य वस्तु उत्पादन गर्ने लगायत अरू कुनै अर्ध सरकारी निकायसँग हामीले 1 रुपियाँ पनि चन्दाहरू लिने गरेको छैन। हामी आफै आफ्नो पकेटबाट जुन कार्यक्रमहरू हुन्छ त्यहाँ या अरू कुनै जस्तै भनौँ न प्राइभेट सेक्टरका कोही मित्रहरू है, यदि कुनै कार्यक्रम हुँदाखेरि कुनै किसिमको कुनै वस्तुहरू सौजन्य गरिदिनु हो, तर सरकारीको फेरि हाम्रो अन्तर्राष्ट्रिय भनौँ, सरकारी भनौँ, अर्ध सरकारी भनौँ, सुर्तीजन्य भनौँ, मदिराजन्य भनौँ, त्यस्तो कुनै क्षेत्रबाट एक सुक्की पनि हामी लिएर लिँदैन हो, त्यस्तो सेक्टरबाट लिँदैनौँ।
केही चन्दा आयो भने या केही त्यस्तो साथीहरूसँग तपाईँहरू चन्दा लिनुहुन्न त्यस्तो क्षेत्रबाट।
त्यसले गर्दा यो डलरहरू यो मैले भने नि हाम्रो एउटा यो भनेको यो टोटल्ली हामी समाजको सेवा गर्ने उद्देश्यले उत्प्रेरित भएका व्यक्तिहरू मिलेर यो खोलिएको सञ्चालनमा रहेको संस्थाहरू हो।
र यो कार्यक्रमहरू जुन हुन्छ कसरी हुन्छ यहाँहरूको?
त सबैले आफ्नै तरिकामा, जस्तै आजै तपाईँले एउटा सिम्पल आजै हामीले विरोधको कार्यक्रम गऱ्यौँ, त्यसमा हामीलाई ब्यानर चाहियो, केही फोटोकपीहरू निकाल्नु पर्यो, त्यो सबै हामी आफै साथीहरू यो भनौँ न सदस्यहरू उहाँहरू आफैले लगानी गर्नुहुन्छ, त्यस्तो कुनै किसिमको त्यहाँ चन्दाहरू लिने हामी गर्दैनौँ।
हस्, यहाँहरूको अभियान, यहाँहरूको आन्दोलन यो वैचारिक आन्दोलन पनि हो र यो आम पब्लिकको लागि आन्दोलन हो, मौलिक हकलाई बचाउने यो आन्दोलन अभियानमा यहाँहरू जुटिराख्नु भएको छ। यसमा पत्रकार जगतले पनि यो विधेयकको चाहिँ विरोध गरेको छ, समस्त पत्रकार जगतले।
साथ दिनुपर्छ, हामीलाई, हामीसँगै आएर काँधमा काँध मिलाएर लाग्नुपर्छ।
तपाईँको अभियान सफल होस्।
त्यही अपिल छ मेरो सम्पूर्ण पत्रकार साथीहरू, मिडिया हाउसहरूलाई पनि।
हस्, यो समय यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो प्रेम सर, र यो बहसमा यो जोडिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई सुनिरहनुभएका तमाम दर्शक र तमाम श्रोताहरूलाई, यो नेपाल पोष्ट टिभीमा आएर हामीलाई हेरिरहनुभएका तमाम दर्शक र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा हामीलाई सुनिरहनुभएका तमाम आम श्रोताहरूलाई चाहिँ यो विधेयकलाई बढीभन्दा बढी हामी चर्चामा ल्याऊ, बढीभन्दा बढी यसमा बहस होस्। यदि खारिज हुनु पर्यो भने खारिज हुनु पर्यो र यथास्थितिमा पारित गरिने अवस्था यदि रहेन भने यसमा संशोधनसहित यो लिएर आउनुपर्छ जस्तो आवाजहरू बुलन्द हुनुपर्ने अवस्था अहिले एकदम स्पष्ट देखिएको छ। प्रेम सरलाई बहसको लागि धेरै धेरै धन्यवाद र अहिलेसम्म हामीलाई सुनिदिनु भयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रेम पटेलसँग आजको कार्यक्रमको प्रस्तोता म मनोज पटेल पनि ओझेलमा पर्न चाहन्छु। फेरि पनि यस्तै बहसको साथमा म उपस्थित हुने नै छु। हवस् त, नमस्कार।